विराटनगर १२ स्थित यो शिव मन्दिर, यो बखरी र यो दरैयाको बीच भागमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकै ठुलो यो केसेला खोलाको पानी चाहिँ अहिले यो बस्तीमा आइसकेको अवस्था छ। जुन केसेला खोलाको ओभरफ्लो भएर चाहिँ यो बस्तीमा आइसकेपछि धेरै घरहरू डुबानमा परेका छन्। धेरै यहाँका स्थानीयवासीहरू अहिले उहाँहरू चाहिँ यो डुबानको मारमा परेको अवस्था छ र यहाँका स्थानीयवासीहरू चाहिँ केही व्यक्तिहरू चाहिँ र आफ्ना सामानहरू चाहिँ सुरक्षिततर्फ चाहिँ पनि लगिरहनु भएको अवस्था छ। र अहिले हामी तपाईँलाई चाहिँ यो विराटनगर १२ स्थित यो बखरी एरियाबाट हामी तपाईँलाई लाइभ अपडेट देखाइरहेका छौँ। भनौँ अहिले यहाँको ताजा दृश्य यहाँहरू माझमा हामीले देखाइरहेका छौँ। यहाँका स्थानीयवासीहरू, ओके, हाम्रा के छ तपाईँहरूले यहाँको उद्धारको लागि यहाँको स्थानीयवासीहरूलाई कतिको सहयोग गरिरहनु भएको छ?
सहयोग त सर आउनुभएको थियो, प्रहरीले पनि निकाल्नु भयो त्यहाँदेखि 17 प्रहरीले 9 जस्तो त्यो फम्को उसमा सिपमा उसमा मान्छे त परको निकाल्नुभयो।
अनि जस्तो तपाईँहरूले आफ्नै सामानहरू, अरूको सामानहरू चाहिँ तपाईँहरूले चाहिँ जस्तो अब सुरक्षित ठाउँमा लानको चाहिँ कतिको सहयोग गर्दै हुनुहुन्छ?
पुरा रातिदेखि नै।
ए, रातिदेखि नै तपाईँहरू लागिरहनु भएको छ।
हजुर।
पक्कै पनि यहाँका युवाहरू चाहिँ यहाँको जो जो डुबान भएको घरहरूको सामानहरू चाहिँ सुरक्षिततर्फ लान पनि ठुलो सहयोग गरिरहनु भएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै काममा सबै सधैँभरि लागिराख्नु होला है त। ओके, ल, हामी सबैजना यतिखेर यो अवस्थामा सबैजना एक अर्कामा जुट्नुपर्ने अवस्था आएको छ, ताकि चाहिँ हाम्रो कुनै पनि ठुलो नोक्सानी नहोस् भनेर यहाँका स्थानीयवासीहरू पनि एकदमै यहाँका युवाहरू एकदमै जागरुक भएर चाहिँ लागिरहनु भएको अवस्था छ। दर्शकवृन्द, तपाईँलाई हामी आवर विराटनगर डट इनबाट अहिलेको यो अपडेट देखाइरहेको छौँ। हामी अन्य ठाउँबाट पनि त्यहाँको दृश्य तपाईँहरू माझमा देखाउनेछौँ र अहिलेलाई म प्रेम देवान भने अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।